नमस्कार, म शङ्कर तिवारीको। आज 2081 साल ज्येष्ठ 22 गते तारकेश्वर नगरपालिकाको यो वडा नम्बर 3 आँपचौर भन्छ हजुर यसलाई, आँपचौर भन्ने ठाउँमा मेरो भाइ रविन्द्र र म घुम्न आएको र मलाई यहाँको बेलुकी पखको एकदम रमाइलो सिन खिच्न मन लाग्यो र हजुरहरूको माझ पस्कन मन लागेर मैले एउटा सानो भिडियो बनाएको छु। हजुर, यस्तै भिडियो हेर्नको लागि @जीतपुर सेरोफेरो सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र यो पहिला ऐश्वर्य महारानी हुँदाखेरि ऐश्वर्यले वृक्षारोपण गरेको ठाउँ अहिले हेर्नु त अतिक्रमणले कहाँ गयो, चौरै छैन, यस्तो छ अहिले। र यहाँ मलाई अलि हजुरहरूलाई देखाउने, उही मेरो भाइ यसो घुम्न आएको हामी दुईजना, ऊ पनि मोबाइल खेलाएर बसेको छ, ऊ एकदम रमाइलो छ। म जहाँ जाँदा पनि हामी दुईजना हुन्छौँ हजुर, दुईजना हुन्छौँ र घुम्छौँ। र मलाई हजुरहरूलाई देखाउनै मन लागेको कुरो चाहिँ यो नजिकमा एउटा गाई पार्क, मैले आफूले नाम राखेको है हजुर, यो फेरि यहीँ नामाकरण भएको होइन, भर्खर बन्दै रहेछ र हजुरहरूलाई यो देखाउनु मन लागेर मैले यो भिडियो बनाएको हजुर। हजुरहरूले यसो दृश्य अवलोकन गर्नुहोला, एकदम राम्रो गाईको बाछोले दुध खाइराखेको छ हजुर, कति मजाले हेर्नु त, यस्तो छ। यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा आँपचौर भन्ने ठाउँ 8 माइल नजिक छेउछाउ पर्छ हजुर। यो मुर्खु ढोका 8 माइलको बिचमा पर्छ र म हजुरलाई पुरै देखाउँदैछु, घुमी घुमी देखाइराखेको छु, एकदमै हेरिरहँ जस्तो छ। हजुर पनि मौका मिल्यो भने आउनु होला, यो बाटो पऱ्यो भनेदेखि साह्रै रमाइलो सिन छ। यो नजिकमै नागार्जुन वन छ, रानीवन, र रानीवनमा अहिले यतिखेर हजुरहरूले सुन्न सक्नुहुन्छ, एकदम झ्याम्किरी कराइराखेको छ, सुन्नुहोस् है त। र यो अगाडि देखेको नागार्जुन वन हो र यहाँ दुई तिनवटा डाँडै देखिन्छ हजुर एकैचोटि, हेर्नुहोस् त। र यो ओसो तपोवनको नजिकै हो हजुर, यो ओसो तपोवन नजिकै हो। यो देखिएको, अब देखिएको भवन ओसो तपोवनको हो। यो अगाडि ओसो तपोवनको होटल भनौँ अथवा रियाज सेन्टर भनौँ, के भनौँ, यहाँ ओसो धर्मावलम्बीहरू आएर यहाँ व्यायामहरू नि गर्छन्, धेरै कुरो यहाँ हुन्छ हजुर, होटल पनि छ र यस्तो छ। यो मुर्खु भन्ज्याङ हो हजुर, पारी बत्ती बलेको ऊ उहाँ देखिएको मुर्खु भन्ज्याङ हो। यो म अलि जुम गरेर देखाउँछु हजुरलाई, यो मुर्खु भन्ज्याङ हो। साँझको पख छ, बत्ती बलिसकेको छ, जङ्गलमा झ्याम्किरी कराइराखेको छन्, साह्रै रमाइलो रमाइलो क्षण छ, दृश्य पनि अति नै रमाइलो छ, कति रमाइलो छ हेर्नुहोस् त। हाम्रो देश नेपाल सौन्दर्यताको त खानी नै छ नि, स्वर्ग नै हो कि जस्तो लाग्छ मलाई त, जता जान्छु उतै रमाइलो देख्छु। हजुरहरूलाई पनि देखाउनको लागि मैले कति ठाउँको भिडियोहरू देखाएकै छु, जे जस्तो छ राम्रो लागे पनि राम्रो भनिदिनु होला, नराम्रो लागे पनि नराम्रो छ, मलाई केही सुधार्ने मौका दिनुहोला, कमेन्ट गर्नुहोला र मैले के गर्दा राम्रो हुनसक्छ त्यो म हजुरलाई गरेर देखाउने छु। र मलाई त जङ्गलै नछोडिकन जङ्गलमै, यही जङ्गलमै बस्नु यत्तिकै उज्यालो हुने हो त, रातै कटौती जस्तो लागिराखेको छ। कस्तो आनन्दले झ्याउकिरी कराइराखेका छन्, पारी बाटोमा गाडी अलिअलि कुदिराखेका छन्, आनन्द शान्त वातावरण छ, हावा मन्द मन्द चलिराखेको छ। ओहो, म त कहाँ छु कहाँ छु जस्तो अनुभव भइराखेको छ हेर्नुहोस् त। हजुरलाई पनि रमाइलै लागेको होला जस्तो लाग्छ मलाई त। तल तल जङ्गलको तल तल पनि बत्ती बलेका छन् हजुर, के के हुन् अब म त्यहाँभित्र गएको छैन, कुनै दिन म त्यहाँ जाने मौका मिलेछ भनेदेखि हजुरहरूलाई त्यहाँभित्रको दृश्यहरू पनि देखाउने छु। र अहिले अब म खासै चाहिँ नि यही हाम्रो अब के भनौँ हिन्दू धर्मावलम्बीहरूको एकदमै धेरै मानिएको माता मध्येको तीन माता मध्येको एक माता गौ माताको यहाँ अब शालिग भनौँ अथवा के भनौँ यो बनेको छ अरे भन्ने सुनेर कस्तो बनेछ त भनेर हेर्न आएको। मलाई त अति नै एकदमै साह्रै नै रमाइलो लाग्यो। र यस्तो ठाउँ ठाउँमा बन्नुपर्छ, किनभनेदेखि संरक्षण गर्नुपर्छ हामीले गाईको। हामी हिन्दूहरूको सबभन्दा ठुलो नै जनावर मध्येमा एकदमै हामीले मान्ने जनावर भनौँ, अब घरपालुवा जनावरै भनौँ न, जनावरै भन्ने कि के भन्ने, अब पशुमध्येमा एकदम यो फेरि गाई भन्ने चिजको चेतना बढी हुन्छ। आफ्नो घर मालिक आएको 1 किलोमिटर वरपर नै थाहा हुन्छ अरे भन्छन्। म पनि घरमा गाई पालेकै मान्छे भएको हुनाले मलाई पनि हेर्नलाई एकदमै कौतूहलता जागेर आएको हजुर। ल त हजुर, साँझको बेला भइसक्यो, झ्याउकिरि जङ्गलमा कराइसके, घरमा पनि कता गयो भनेर खोज्दै होलान्। यस्तै भिडियोको लागि हजुरहरूले शङ्कर तिवारीलाई माया गरेर @जीतपुर सेरोफेरोमा सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशाको साथै हवस् त फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।